हेलो हेलो, नमस्ते सम्पूर्ण साथीहरूलाई पुनः अफिसियल युट्युब च्यानलमा हार्दिक स्वागत छ। साथीहरू, म हिजो पूर्वाङ्ग पूजामा गएको थिएँ भने आज चौरासी पूजाको लागि चिबडढुङ्गा शिव मन्दिरमा जानको लागि रेडी भइसकेको छु। यहाँहरूलाई म शिव मन्दिरमा गएर के कति भिडियोहरू देखाउन सक्छु यहाँहरू समक्ष म देखाउने नै छु। र साथीहरूले चाहिँ सुरुदेखि अन्तिम समयसम्म हेर्नुहोला। म चाहिँ अब शिव मन्दिरमा गएर भेट्छु ल साथीहरू।
अनि अब गएर उहाँ त अब भगवान हुनुभयो। आयोबाट हाम्रो बुवा आमाहरू देवताको अङ्गमा लाग्नुभयो। अहिलेसम्म मनुष्य हुनुहुन्थ्यो उहाँहरू, अब भगवान हुनुभयो, देवता हुनुभयो उहाँहरू। किनकि 84 सिद्धको पूजा गरियो भने, 84 भैरवकुण्डको पूजा गरियो भने, देवताको अङ्गमा पूजा गरेपछि भगवान हाम्रा बुवा आमाहरू अब जाँदा देवताको अङ्गमा, भगवान्को अङ्गमा लाग्नुभयो। जिउँदा भगवान भनेका उहाँले हुनुहुन्छ। र जहाँ 84 पूजा गरेका बाबा आमा वृद्धहरू हुन्छन्, त्यहाँ ब्रह्मा विष्णु महेश्वर, गायत्री सावित्री सरस्वती, सारा नदीहरू, सारा तीर्थहरू, सारा यज्ञहरू, सारा मन्त्रहरू, सारा धर्मशास्त्र पुराणहरू त्यहाँ बसेका हुन्छन्, उहाँको शरीरमा रहेका हुन्छन्। शास्त्रमा बताएको छ, सर्वाणि तीर्थानि वसन्ति तत्र, सबै तीर्थ त्यहीँ बसेका हुन्छ भनेको छ। त्यही भएर घरमा 84 पूजा आमा छ भने सेवा गरियो भने, उहाँलाई खुसी पारियो भने सारा तीर्थका देवताहरू खुसी भए, खुसी भए, सारा पितृहरू खुसी हुन्छन्, सारा देवी देवता खुसी हुन्छन्, सबै तीर्थको फल त्यहीँ पाइन्छ। जस्तै पुण्डरीकले पाए, त्यस्तै अनि श्रवण कुमारले पाए, त्यस्तै सबैले पाइन्छ। तर सेवा गर्नु पर्यो। सेवा परम धर्म, सेवा परम जप, सेवा परम लाभ, सेवा परम तप। सेवाभन्दा ठुलो जप केही छैन, सेवाभन्दा ठुलो तपस्या केही छैन, सेवाभन्दा ठुलो फाइदा केही छैन, सेवाभन्दा ठुलो यज्ञ केही पनि छैन। त्यही भएर सेवा गर्नुपर्छ। सेवाभन्दा ठुलो केही छैन। किनकि सेवा गरियो भने तत्कालै फल पाइयो, तुरन्त फल पाइयो। कुनै कमजोरलाई सेवा गरेपछि उसलाई हात दियो भने उसले आशीर्वाद दिइहाल्छ। आयुष्मान भव, चिरायु भव, ज्ञानी भव, आशीर्वाद पाइहाल्यो। उहाँबाट आशीर्वाद पाउनु भनेको साक्षात् भगवान्ले दिएको आशीर्वाद भने सम्झिनुपर्छ। त्यो पाइयो। त्यो भएर सेवा ठुलो महत्त्व, सेवा गर्नु होला। अब बाबालाई होस चेत हुँदैन, अब होस आउँदैन, चेत आउँदैन, अब थाहा हुँदैन, किनकि हामी बच्चा भएर जन्मिन्छौँ, बच्चा भएर मर्छौँ। अब बुवाको चेतना हराउने बेला आयो, किनकि अब हाम्रो त्यो पनि मेमोरी, जस्तै गाडी अब धेरै चल्यो, गाडी धेरै हिँड्न सक्दैन, अनि धेरै सामान बोक्न सक्दैन, ठाउँमा समयमा पुग्न सक्दैन। त्यस्तै यो शरीर पनि एउटा गाडी हो।
छोड्नु होला। अब फुलले हात जोड्नु होला, फुलले हात जोड्ने। नमस्कार सबैले हात जोड्नु होला।
आयो आयो।